कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी दिनदिनको सङ्गति गर्दैछौँ। आज पनि केही छोटो वचनको खण्डहरूसँग हामी सङ्गति गर्नेछौँ। प्रिय मित्र, यो हो नेपाली भिडियो बिजयको यात्रा अनि यो चाहिँ सुसमाचारीय कार्यक्रम हो। नेपालको पोखराबाट छौँ। यहाँहरू सबैलाई स्वागत छ। आजको शीर्षक रहेको छ कि मनको आँखा, आध्यात्मिक आँखा भनेको के हो र पवित्र शास्त्र बाइबलमा आध्यात्मिक आँखा खुलेको र नखुलेकोहरूलाई के भन्छन् भन्ने बारेमा छोटकरीमा हामी छलफल गर्नेछौँ। यसलाई हामीले पवित्र शास्त्र बाइबलबाट भजन 51 को 5 र 6लाई हामी हेर्नेछौँ र यहाँमा हामीले थोरै छलफल गर्दै हामी सङ्गति गर्नेछौँ। यसरी लेखिएको छ, भजन सङ्ग्रह 51 को 6 र 7 मा यसरी लेखिएको छ, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। प्रिय मित्रहरू, निश्चय नै हृदयको सत्यता परमेश्वर को चाहना हो। उहाँको चाहना चाहिँ हामी मानिसको हृदयको सत्यता चाहनुहुन्छ। मानव जाति परमेश्वरको आफ्नै क्रिएसन हो। उहाँले आफ्नै स्वरूपमा मानव जातिलाई बनाउनु भएको हो र मानिसलाई उत्कृष्ट विभिन्न वरदानहरू दिएर परमेश्वरले पृथ्वीमा राख्नु भएको छ। सबै मानिसलाई एउटै किसिमको वरदानहरू नभएर हरेक मानिसको रूप, रङ्ग, व्यवहार भिन्दै भिन्दै भए जस्तै हरेक मानिसलाई पनि परमेश्वरले विभिन्न वरदानले, उत्कृष्टभन्दा उत्कृष्ट वरदानहरूले भरेर पृथ्वीमा राख्नु भएको छ। र उहाँको निम्ति हामीले यो छोटो जीवनमा उहाँले दिनुभएको दान र वरदानलाई प्रयोगमा ल्याएर अनि उहाँको महिमा गर्नु, उहाँको काममा प्रयोगमा आउन सक्नु, यो चाहिँ ठुलो कुरा हो, होइन र? अनि प्रिय मित्र, साँच्चै नै आज यो वचनबाट हामीले बुझ्न सक्छौँ कि अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। वर्तमान परिस्थितिलाई हेर्ने हो भने हामी संसारमा धेरै नै तीव्र गतिमा एकदमै टेक्निकलको विकास भइरहेको हामी देख्छौँ। कम्प्युटरको जमाना छ, अहिले टेक्निकल कुराको जमाना छ, इन्टरनेटको जमाना छ। यो कुराहरूले गर्दाखेरि संसारलाई एकदमै सानो, हामीले धेरै नजिक अनि संसारभरि नै हामी एकदमै सानो रूपमा हेर्न सक्छौँ र धेरै छोटो समयमा हामी संसारभरि नै सम्पर्कमा आउन सक्छौँ। यो चाहिँ टेक्निकल विकासको कारणले हो। र यस्तो किसिमको हृदयमा चाहिँ नि अन्तस्करणबाट ज्ञान, बुद्धि र विवेक दिनुहुने पनि सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ भनी हामीलाई बाइबलले स्पष्ट गर्दछ। त्यसै गरी मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। मानिस जगतलाई, मानव जगतलाई बुद्धिको कुरा, ज्ञान, बुद्धि र विवेकको कुराहरू परमेश्वरबाटै आउँछ भनी हामी पवित्र शास्त्र बाइबलबाट हेर्न सक्छौँ। अनि हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। कतिपटक मनको आँखा नखुलेको कारणले हामीले आफूले हिँड्दै गरेको बाटोहरू पक्कै पनि यो चाहिँ सत्य हो र साँचो हो, अनि यो नै साँचो हो र यो नै सत्य हो भन्ने कुरामा हामी लागिरहेको हुन्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो पनि हुन्छ कि हामीलाई यो मनको आँखा नखुलेको अवस्थामा अनि हामी बोर्न एगेन नभएको अवस्थामा हामीले गरेको त्यो कुराहरूले हामीलाई एकदमै रिग्रेट बनाइरहेको हुन्छ। अतीतको कुराहरूले हामीलाई कतिपटक रिग्रेट पनि पारिरहेको हुन्छ। वास्तवमै हामी स्वतन्त्र नभएको भए अनि हाम्रो मनको आँखा नखुलेको भए हामी त्यो अवस्थाबाट स्वतन्त्र हुने थिएनौँ भन्ने कुरामा कहिलेकाहीँ हामीलाई झस्काइ पनि दिन्छ। तर यदि तपाईँ मनको आँखा र आध्यात्मिक आँखा खुलेको छैन अथवा खुलेको छ भन्ने तपाईँले अनुभव गर्नुभएको छ भने अनि तपाईँले आफ्नो रियलाइज गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ कि के तपाईँ साँच्चै नै आध्यात्मिक आँखा खुलेको छ, मनको आँखा खुलेको छ, के तपाईँ स्वतन्त्र हुनुहुन्छ, के तपाईँ बन्धनबाट छुटकारा पाउनुभएको छ। त्यसैले हामीलाई पवित्र शास्त्र बाइबलले भने जस्तै मलाई हिसपले शुद्ध पार्नुहोस्, मलाई धुनुहोस्, म हिउँ जस्तै सेतो हुनेछु। यदि हामी बोर्न एगेन हुन सक्यौँ र हाम्रो मनको आँखा खुलेको छ भने हामी साँच्चै छर्लङ्ग देख्नेछौँ। एक दिन आएर हामीले रियलाइज गर्नेछौँ अतीतमा भएको घटना किन त्यस्तो भएको थियो भन्ने बारेमा पनि हामीले आफ्नो जिन्दगीमा रियलाइज गर्न सक्नेछौँ। त्यो चाहिँ मनको आँखा खुलेपछिको र आध्यात्मिक आँखा खुल्यो भने हामीलाई स्वतन्त्र हुन्छौँ र हामी धेरै कुराहरू रियलाइज गर्न सक्छौँ। यति मात्र होइन, उद्धार र अनि अनन्तको जीवन पनि प्राप्त गर्न सक्छौँ भन्ने आजको सुसमाचार भएको छ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँ।